Hello, good morning guys, नमस्ते सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भ्लग चाहिँ म आज ड्युटीबाटै बनाउन गइरहेको छु र सुरु भइसकेको छ। र तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु, धेरै धेरै माया सबैजनाको। र भ्लगलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै let's start guys. आज चाहिँ यी हेर्न सक्नुहुन्छ नि, यो पुरै आज यो ऊ हो के अरे बिहानको टाइम होइन। अनि बिहानको टाइममा चाहिँ म अब ड्युटीबाट निस्किएको। अनि अस्ति मेरो चाहिँ छुट्टी क्यान्सल भयो गाइस, त्यही भएर चाहिँ एउटा भ्लग त हाल्नु पऱ्यो भनेर होइन, त्यो हाल्दै जसरी नै एउटा चाहिँ छोटो मिठो बनाऊँ भनेर बनाउँदै हेर्नुहोस् गाइस। अनि बिहानको घाममा चट्ट मेरो चाहिँ छुट्टी सरेको थियो, त्यस कारणले गर्दा कतै जान पनि पाएन। र अब नेक्स्ट मन्डे चाहिँ आउँछ गाइस होइन, सायद सटरडे नै आउन सक्छ कि चाहिँ मन्डे चाहिँ स्योरै हुन्छ होइन। जस हामी चाहिँ फ्राइडे कतै जाने प्लानमा छौँ, अहिलेलाई चाहिँ नभनौँ, त्यही पनि भयो भने। कति चाँडो हिँडेको रोक न हौ केटाहरू, के हो पारा? अनि चाहिँ हामी त्यही भएर अन्तै कतै जाने प्लान पनि छ, हेरौँ के हुन्छ। अनि गाइस अब हिजो बेलुका आएको होइन ड्युटी, अब यतिखेर हिँड्ने, अब यस्तो घाम लागिसक्यो, अब जानु पर्यो, हल्का एक्सर्साइज गर्नुपर्छ। त्यसपछि गाइस अनि आज म एक्सर्साइज गरेको पनि देखाउने छु। र त्यही हो, अरू त केही छैन। यतातिर गर्मी छ। अनि हाम्रो फेरि यो एसी बिग्रिएको छ, अहिले 8 बजे आउँछ है सरकार, एसी बिग्रिएको छ। अनि एउटाको छुट्टी होइन, त्यो साइकल लिनेको छुट्टी, त्यो कालो झोला बोक्नेको मसित सँगै ड्युटी हो। अनि एसी बिग्रिएको छ, एसी बनाउने पनि आउँछ होला 8-9 बजीतिर, कति बजी आउँछ। म चाहिँ एक्सर्साइज हान्छु टक्क लाएर, पेटको यो पेट चाहिँ बढेको छ, पेट घटाउनु पर्ने छ होइन। र त्यही हो गाइसहरू, त अब के गर्नु, थकाइ पनि लागेको छ, 12 घन्टा ड्युटी गरिन्छ होइन। अनि ड्युटी गऱ्यो, आयो यही बाटो, गयो यही बाटो, त्यही हो। अनि जानु पर्यो, खाना पकाउनु पर्यो, खाना खानु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, यताउता गर्दा गर्दै टाइम जान्छ अनि सुत्न पर्यो। त्यही भएर म खासै त्यति एक्टिभ चाहिँ भएको छैन मेरो युट्युबतिर होइन। त्यही हप्तामा एउटा, नै भने त्यही 10 दिनमा एउटा भिडियो हाल्यो, त्यही हो, अरू त के नै छ र। अनि यस्तो छ, थकाइ पनि कति लागिसकेछ, त्यो रातभरि ड्युटी गरेँ, तर चाहिँ जस्तो जस्तो पर्यो त्यस्तै गर्न सकिँदो रहेछ। जस चाहिँ पहिला पहिला नाइट ड्युटी नपरै हुन्थ्यो जस्तो लाग्थ्यो, आजभोलि डे नपरै हुन्थ्यो जस्तो लाग्न थालिसक्यो, बानी परेर के। अनि अब फेरि अहिले गयो, अनि साँझ उठेर ए सुतेर निदाउन नपाउँदा पाउँदै अनि चाहिँ ड्युटी आउने बेला भइसक्छ, यस्तो छ स्थिति। अनि यतातिर यस्तो फराकिलो बाटो छ, हामी यहाँबाट सिधै गयो भने अगाडि पार्क छ, पार्कमा गइन्छ। अनि यतातिर त आम्मा कस्तो घाम हो, घामले त केही देखिएको छैन होला मलाई यस। र अनि चाहिँ ल कसैले त थालै बोकेर, यसले जहिले थाल बोकेर हिँड्छ त हो, ए त्यो जहिले थाल बोकेर हिँड्छ, थाले थाले हो कि यो थाले, हेर्नु नि जहिले थाल बोकेर, जहिले यही टाइममा ठ्याक्क हामी यहाँ आउँदा भेट हुन्छ, जहिले थाल बोकेर आउँछ भने के हो। सोल्टीले माछा फ्राई गर्ने अरे आज, माछा फ्राई गर्छु भने माछा फ्राई चाहिँ खानुपर्छ।
कस्तो बनाउँदो रहेछ नि हेरौँ न हामी पनि। माछा फ्राई, अरे कस्तो माछा फ्राई हो, माछा फ्राई चाहिँ हेरौँ। ओ my God. अनि चाहिँ बर्खा लाग्यो, अब त साउन सङ्क्रान्ति पनि साउन आउन लागिसक्यो नेपालमा। साउन भदौ आइसक्यो त चाडबाड त यार। भदौ असोजमा त दसैँ पो छ त असम त। ओ my God, Dashain Tihar, रातो टिका निधारमा टलक्क टल्कियो भन्ने गीतको याद आयो। यो चाहिँ गाइज अस्ति नै भत्का थियो यहाँ तल, कति तल गरेर अहिले चाहिँ यस्तो बनाइसक्यो। मार्केट खुल्दैछ अब यता पनि। अनि चाहिँ यता यस्तो छ, घामले सब बुट्टाहरू सुकिसक्यो। फाइनल्ली अब म रुममा पनि आउनु लागिसकेँ होइन। गएर एक्सर्साइज हानिन्छ टक्क लाएर मस्त, अनि बल्ल अरू कुराहरू हुन्छ, खाना खानु पर्यो। पहिला त नुहाइधुवाइ गरौँ, त्यसपछि खाना खाऊँ, त्यसपछि एकछिन यसो मोबाइल हेऱ्यो, त्यसपछि सुत्यो। त्यही हो गाइस, अरू केही हुँदैन। सोल्डीहरू के किन्ने हो? सोल्डीहरू केही नकिन्ने? चिसो त अब कसले किनिदिने हो, कसले? चिसो त खान हुँदैन हौ, चिसो चिसो खान हुँदैन नि, चिसो खान हुँदैन।
खिलाउने हो?
हँ?
आउन सरकार चिसो खिलाउने अरे।
कसले चिसो खान?
तपाईँले।
कहाँ चिसो खानु हुँदैन भनिरहेको छु।
हट, गरी महिनामा चिसो नखाए त।
कहाँ चिसो खानै हुँदैन नि, होइन गाइज? यो ड्यु, कोक, फेन्टा भन्ने चिज खाने नै होइन।
चिसो भनेको त्यसलाई हुन्छ।
के हो त अर्को?
चिसो मही हो।
ए मही त लाबान त अब घरै गएर खाने हो। घरको भैँसीको जतिको मिठो भए मही चाहिँ होइन, अर्ग्यानिक मही खानुपर्छ। आज त ड्युटी जानु पऱ्यो नि त, मेहनत गर्नु परेन सरकार? के हो पारा? हजुर, एसी आउँछ आउँछ, लोकेसन पठाइदिइसकेको छु। होइन हो, सबै बनाएकै हो। 8 बजीतिर आउँछ, 8 बजीतिर यसो उ गर्नुपर्छ, म्यासेज गर्नुपर्छ, फोन हान्नुपर्छ, अनि आउँछ, आएर बनाइदिन्छ। हँ है, कसरी हो? ल गाइस, फाइनल्ली रुममा आइयो। रुममा आइयो गाइस, रुममा आइयो, रुममा आइयो। के?
त्यो उयसको छुट्टै सय अरे, पछि अनि बनाएको छुट्टै सय अरे।
के के?
यो एसी बनाउनु बेला हाम्रो सुरुमा
जुत्ता खोलौँ, जुत्ता राखौँ।
त्यो कन्फर्म गर्नु पऱ्यो, के हो त्यसमा? यो त सरकारको माल हो, लिनु।
मायालुलाई। ल गाइस, फाइनल्ली रुममा पनि आइयो। लाइट चाहिँ बन्द गरेर जानुभएको रहेछ जे होस्। ल गाइस, मेरो रुममा आएँ म। यता सरकारको, ओहो कति राम्रो गरी हाम्रो सरकारले पूजा गर्नुहुन्छ। जय श्रीराम गणेश। हेर्नुहोस्, अनि चाहिँ यता फेरि मेरो छ, यो मैले पूजा गर्ने। जस हामीहरू उ गरे नि। ल गाइस, म चाहिँ अब कपडा चेन्ज गर्छु अनि चाहिँ एक्सर्साइज गरेको देखाउँछु है हजुरहरूलाई। ल फाइनली चाहिँ म अब एक्सर्साइज गर्न गइरहेको छु र म यो एरियामा चाहिँ गर्छु र पेटको लागि। र सकेसम्म तपाईँहरू पनि एक्सर्साइज गरिराख्नु होला र भन्दै आजको यो चाहिँ आफ्नो स्वास्थ्यको लागि राम्रो भन्दै सुरु गर्न गइरहेको छु है त गाइज। 50 50 भयो, अब 50, यो 50, त्यसपछि चाहिँ गाइज अनि अरू हेर्नुहोस्, हेर्दै जानुहोस्, यो 50 गर्नुपर्छ।
यो पेटको लागि, मेरो चाहिँ पेट बढेको छ क्या लास्टै होइन, त्यही भएर पेट घटाउनु पर्ने चाहिँ। यहाँ हाम्रो दाइ आउनुभयो, अनि दाइले साइड छोडिदिउँ एकछिन। तपाईँहरू गर्नु, यो खुट्टा यस्तो, यो यस्तो गर्नु, यस्तो गर्नुहोस्। 2, 3, 4। लास्ट थकाइ लाग्छ। अब 30 सेकेन्ड रोक्ने, अनि त्यसपछि अर्को स्टेप गर्नुपर्छ। अर्को स्टेप भनेको फेरि यस्तो। पेटको लागि गाइस यस्तो गर्नुपर्छ, यस्तो। लास्टै थकाइ लागिसक्यो गाइस होइन। र एक्सर्साइज चाहिँ सबैले गर्नुपर्छ। पुसअप हान्नु पर्यो गाइस। 1, 2, 3, 4, 5। ल गाइस, अब मेरो सकिन्छ, नुहाइधुवाइ हुन्छ, अनि चाहिँ खाना खानु पऱ्यो। अहिले एसी बनाउने मान्छे आउँछ, अनि चाहिँ एसी बनाएर अनि त्यसपछि सुत्नुपर्छ, अनि रातको फेरि साँझ ड्युटी जानुपर्छ। र त्यही हो, आफ्नो ख्याल गर्नुहोला। र नेक्स्ट मन्डे म चाहिँ खत्रै भ्लग लिएर आउनेछु तपाईँहरूमाझ। आफ्नो केयर गर्नुहोला। बाई। भ्लगलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला, धेरै धेरै वाच गर्नुहोला भन्दै bye bye, love you all, bye.